दर्शकबिन, आज हामी नायक निखिल उप्रेतीको डेब्यू फिल्म पिन्जरादेखि अहिलेसम्म कति फिल्महरूमा काम गरेका छन् अनि कति फिल्महरू उनका ब्लकबस्टर भए अनि कति फिल्म हिट अनि कति फिल्महरू फ्लप भएका छन् त आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। साथै नायक निखिल उप्रेती अब छिट्टै नै चलचित्र आश्चर्यबाट कमब्याक गर्न थालेका छन्। नायक निखिल उप्रेतीले सन् 2001 मा प्रदर्शनमा आएको चलचित्र पिन्जराबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। उनको डेब्यू फिल्म नै बक्स अफिसमा ब्लकबस्टर भयो। यो फिल्ममा निखिल उप्रेती, निरुता सिंह, रमित ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यही फिल्मबाटै निखिल उप्रेतीलाई दर्शकहरूले एक्सन स्टारको रूपमा चिन्न थालेका थिए। त्यसपछि निखिल उप्रेतीको सन् 2003 मा अर्को चलचित्र प्रदर्शनमा आयो शिवशक्ति। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र शिवशक्ति बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2004 मा नायक निखिल उप्रेतीको अर्को फिल्म आयो मायाको जाल। यो फिल्ममा निखिल उप्रेती, रमेश उप्रेती, मेलिना मानन्धर, साजन मैनाली लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यो फिल्मलाई अनिल पौडेलले निर्देशन गरेका थिए। फिल्म पनि बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2004 मै अर्को फिल्म आयो कुरुक्षेत्र। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, साजन मैनाली, जलशाह, मुरलीधर लगायतका कलाकारहरूको अभिनय रहेको यो चलचित्रलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका थिए र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2004 मै अर्को फिल्म आयो कर्तव्य। यो फिल्मलाई नारायण पुरीले निर्देशन गरेका थिए। यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती, निरुता सिंह, साजन मैनाली लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2004 मै अर्को फिल्म प्रदर्शनमा आयो सन्तान। यो फिल्मलाई राजु पराजुलीले निर्देशन गरेका थिए। यो फिल्ममा निखिल उप्रेती, राजेश हमाल, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा हिट भयो। यसैगरी 2004 मा अर्को फिल्म प्रदर्शनमा आयो राम लक्ष्मण। यो चलचित्रलाई दीपक श्रेष्ठले निर्देशन गरेका थिए। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, निरुता सिंह लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2004 मै अर्को फिल्म आयो हामी तीन भाइ। यो फिल्मलाई शिव रेग्मीले निर्देशन गरेका थिए। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, श्रीकृष्ण श्रेष्ठ, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर भयो। यसैगरी 2005 मा अर्को फिल्म आयो अग्निपथ। यो फिल्मलाई शोभित बस्नेतले निर्देशन गरेका थिए। यो फिल्ममा निखिल उप्रेती, साजन मैनाली, रेजिना उप्रेती, विराज भट्ट, शोभित बस्नेत, सपना श्रेष्ठ लगायतका कलाकारहरू अभिनय रहेको यो फिल्म पनि बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2005 मै अर्को फिल्म प्रदर्शनमा आयो भाइ भाइ। यो फिल्मलाई दीपक श्रेष्ठले निर्देशन गरेका थिए। यो फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2005 मै अर्को फिल्म आयो फेरि अर्को साइनो। यो फिल्ममा निखिल उप्रेतीसँगै दिलीप रायमाझीको पनि अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा फ्लप भयो। यसैगरी 2005 मा अर्को फिल्म आयो पापी मान्छे। यो फिल्मलाई दीपक श्रेष्ठले निर्देशन गरेका थिए। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, करिश्मा मानन्धर, सञ्चिता लुइटेल, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म पनि बक्स अफिसमा ब्लकबस्टर साबित भयो। यसैगरी 2005 मै अर्को फिल्म आयो बर्माला। यो फिल्मलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका थिए। यो फिल्ममा निखिल उप्रेती, रमेश ढुङ्गाना, विप्न थापा, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2006 मा अर्को फिल्म प्रदर्शनमा आयो ए पण्डित बाजे। यो फिल्ममा निखिल उप्रेतीसँगै दिलीप रायमाझी, निरुता सिंह लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2006 मै अर्को फिल्म प्रदर्शनमा आयो सावधान। यो फिल्मलाई दिनेश ऋषिले निर्देशन गरेका थिए। यो फिल्ममा निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी 2006 मा अर्को फिल्म प्रदर्शनमा आयो क्रोध। यो फिल्ममा नायक निखिल उप्रेती डबल रोलमा देखिएका थिए। यो फिल्म पनि बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2006 मै अर्को फिल्म प्रदर्शनमा आयो मानिस। यो फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी, भुवन केसी, रमित ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट साबित भयो। यसैगरी सन् 2006 अर्को फिल्म प्रदर्शनमा आयो कृष्ण अर्जुन। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी 2006 मै अर्को फिल्म आयो निखिल दाई। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, रेखा थापा, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म बक्स अफिसमा ब्लकबस्टर भयो।
यसैगरी 2007मै अर्को फिल्म प्रदर्शनमा आयो चोर सिपाही। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, भुवन केसी, रमित ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म बक्स अफिसमा हिट भएको थियो। यसैगरी 2007मै अर्को फिल्म बारुद प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, राजेश हमाल, जयकिशन बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भयो। यसैगरी 2007मा अर्को फिल्म प्रदर्शनमा आयो क्यारी ग्याङ। यो फिल्ममा निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा फ्लप भयो। यसैगरी 2007मै अर्को फिल्म भाग्य विधाता प्रदर्शनमा आयो। यो फिल्मलाई दयाराम दाहालले निर्देशन गरेका थिए। यो फिल्ममा निखिल उप्रेती, राजेश हमाल, सञ्चिता लुइटेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी 2007मै अर्को फिल्म हामी साथीभाइ प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म अफिसमा फ्लप भयो। यसैगरी 2007मा अर्को फिल्म आयो अग्नि ज्वाला। यो फिल्ममा निखिल उप्रेती, विराज भट्ट, अरुणिमा लम्सा लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2007मा अर्को फिल्म कृष्णा प्रदर्शनमा आयो। यो फिल्ममा नायक निखिल उप्रेती मुख्य भूमिकामा देखिएका थिए। यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी 2007मा अर्को फिल्म पर्खी बसे प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, राजवल्लभ कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी 2007मा अर्को फिल्म पालेदाई प्रदर्शनमा आयो। यो फिल्मलाई दयाराम दाहालले निर्देशन गरेका थिए र यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती, रेखा थापा, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2008मा अर्को फिल्म त्रिनेत्र प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती मुख्य भूमिकामा देखिएका थिए। यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी 2008मै अर्को फिल्म जीवन मृत्यु प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, रमेश ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा फ्लप भयो। यसैगरी 2008मा अर्को फिल्म 20 प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, राजेश हमाल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा फ्लप साबित भयो। यसैगरी 2008मै अर्को फिल्म पापी मान्छे 2 प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2008मै अर्को फिल्म मर्यादा प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, सञ्चिता लुइटेल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा हिट भयो। यसैगरी 2008मा अर्को फिल्म देशदेखि विदेश प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि हिट भयो। यसरी नै 2008मै अर्को फिल्म दाइको ससुराली प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा फ्लप साबित भयो। यसैगरी 2008मै अर्को फिल्म आयो जिन्दगी। यो फिल्ममा निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसरी नै 2009मा अर्को फिल्म आयो जय शिवशङ्कर। यो फिल्मलाई राजेन्द्र उप्रेतीले निर्देशन गरेका थिए। यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ। यस्तै 2009मै अर्को फिल्म निशाना प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी, राजेश हमाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। र यसरी नै 2009मा अर्को फिल्म आयो हलचल। यो फिल्ममा निखिल उप्रेती मुख्य भूमिकामा देखिएका थिए र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2009मै अर्को फिल्म मिसन पैसा प्रदर्शनमा आयो। यो फिल्म बक्स अफिसमा फ्लप भयो। यसैगरी 2009मा अर्को फिल्म माया त माया हो प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती मुख्य भूमिकामा देखिएका थिए र यो फिल्म बक्स अफिसमा हिट साबित भयो। यसैगरी 2010मा अर्को फिल्म प्रदर्शनमा आयो धर्मा। यो फिल्मलाई दिपेन्द्र खनालले निर्देशन गरेका थिए। यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती, मनिषा कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। त्यस्तै 2010मा अर्को फिल्म पहिलो पहिलो माया प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती लिड रोलमा देखिएका थिए र यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी 2010मै अर्को फिल्म राम बलराम प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट साबित भयो। यसैगरी 2010मै अर्को फिल्म विदाई प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, झरना थापा, रमित ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा फ्लप साबित भयो।
यसैगरी 2010मै अर्को फिल्म the flax back प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, आर्यन सिग्देल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसरी नै 2010मा अर्को फिल्म देश प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, राजेश हमाल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी 2010मै अर्को फिल्म कसलाई दिउँ यो जवान प्रदर्शनमा आयो। फिल्म बक्स अफिसमा फ्लप भयो। यसैगरी 2011मा फिल्म 10 गजा प्रदर्शनमा आयो। यो फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसैगरी 2011मा अर्को फिल्म देव्यानी प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा हिट भयो। यसरी नै 2011मा अर्को फिल्म तिमी जहाँ भए पनि प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती लिड रोलमा देखिएका थिए र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2012मा अर्को फिल्म परिचय प्रदर्शनमा आयो। यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2012मै अर्को फिल्म मस्ती प्रदर्शनमा आयो। यो फिल्म बक्स अफिसमा हिट साबित भयो। यसैगरी 2015मा अर्को फिल्म भैरव प्रदर्शनमा आयो। यो फिल्मको लेखन निर्देशन स्वयं निखिल उप्रेतीले गरेका थिए। यो फिल्म बक्स अफिसमा हिट भयो। यसरी नै 2015मा अर्को फिल्म लुटेरा प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म पनि बक्स अफिसमा हिट भयो। यसैगरी 2017मा अर्को फिल्म किङ प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसरी नै 2017मा अर्को फिल्म निर्भय प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती मुख्य भूमिकामा देखिएका थिए र यो फिल्म पनि बक्स अफिसमा हिट भयो। यसरी नै 2017मा अर्को फिल्म राधे प्रदर्शनमा आयो। यो फिल्ममा निखिल उप्रेती, प्रियङ्का कार्की लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा फ्लप साबित भयो। यसैगरी 2017मा अर्को फिल्म प्रदर्शनमा आयो संरक्षण। यो फिल्ममा निखिल उप्रेती, सौगात मल्ल लगायतका कलाकारहरूको अभिनय रहेको थियो र यो फिल्म बक्स अफिसमा एभरेज साबित भयो। यसैगरी 2018मा अर्को फिल्म आयो पिन्जरा ब्याक अगेन। यो फिल्ममा निखिल उप्रेती मुख्य भूमिकामा देखिएका थिए र यो फिल्म बक्स अफिसमा हिट भयो। हुन त नायक निखिल उप्रेतीका अन्य मुभीहरू पनि रहेका छन्। भिडियो लामो हुने भएका कारण तपाईहरूमाझ प्रस्तुत गर्न सकेनौँ। ती फिल्महरू रहेका छन् भए, धड्कन, कर्मयोद्धा, भाइ भाइ, अभिमन्यु, आमाको काख, दुनियाँ दो बाटो, मर्यादा, त्रिशूल, घायल, कानुन, मिस्टर डन, खलनायक, केरी ग्याङ 2, दोस्त, भुल भए माफ गर, बलवान, सम्झना, कल्पना, अरबपति, the most wanted, आफ्नो मनलाई सोधिहेर, कसम, विजय पथ, किन लाग्छ माया, धमाका, जोडी नम्बर 1 लगायतका चलचित्रहरू पनि रहेका छन्। यी चलचित्रहरूको बारेमा हामी अर्को भिडियोमा जानकारी गराउनेछौँ। दर्शकवृन्द, यस्तै यस्तै अन्य भिडियोहरू अनि बक्स अफिस कलेक्सन बारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।